मलाई पैसा दिँदैन, म पैसा दिएर पनि बोलेको होइन, म साँच्चीकै बोलेको। हामीलाई काम गर्नु नदिने, हामीलाई बोल्नु नदिने गऱ्यो भने चाहिँ म चाहिँ उहाँहरूलाई यसो भन्न चाहन्छु, अबदेखि हामीले काम गरिरहेको ठाउँमा काम गर्नु नदिने अनि हामीले बोलिरहेको ठाउँमा बोल्नु नदिने भयो भने अबदेखि चाहिँ उहाँहरूलाई चाहिँ हामीले निकाल्नेछौँ यो देशबाटै।
कतैबाट धेरै चुस्न पायो भने, धेरै झोला बोक्न पायो भने खुसी हुन्थ्यो, अलिक पाएन होला। हर्क साम्पाङहरू त्यस्तो खालको मान्छे होइन, हामी होइन, पाएन होला। हामी यहाँ आफ्नो बाटो आफै बनाऊ भनेर हाम्रो बाटो बनाउन आएको छौँ। जहाँ जहाँ अप्ठ्यारो त्यहाँ बाटोहरू बनाउने क्रममा हामी अगाडि बढ्दैछौँ र हामी यहाँ बाटो बनाउन आएको छौँ।
गाइज, हामी पनि आज बाटो खन्न लागिरहेका छौँ। तपाईँहरू पनि आउनुहोस् है बाटो खन्न। हामी जुन श्रम संस्कृति पार्टीले भने चाहिँ हामी यहाँ बाटो बनाउँछौँ र आफ्नो बाटो पुरा निर्माण गर्नेछौँ। तपाईँहरू पनि आफ्नो बाटो निर्माण गर्नुहोला।
जय माटो, जय देश, जय श्रम संस्कृति पार्टी।
जय माटो, जय देश, जय श्रम संस्कृति पार्टी।
फाइनली गाइज, आज पनि हामीहरू यसरी तेस्रो दिन हो यो चाहिँ बाटो फाल्नको लागि र खन्नको लागि हामीहरू आइसकेको छौँ। जुन श्रम संस्कृति पार्टीले भने चाहिँ होइन, श्रम गर्नुपर्छ, आफ्नै देशमा केही गर्नुपर्छ, आफ्नै देशमा पसिना बगाउनुपर्छ, आफ्नै माटोलाई माया गर्नुपर्छ, आफ्नो देशलाई माया गर्नुपर्छ, जुन भनाइ छ, जुन नारा छ एउटा होइन, त्यो अनुसारै हामीहरू पनि गाउँघरमा रहेको बाटोघाटोहरूलाई सरसफाइ गर्ने अनि मर्मत गर्ने कार्यहरू गरिरहेका छौँ र हाम्रो भिडियो देशैभरिबाट हेरिराख्नु भएको छ। त्यसैले एकदमै तपाईँलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। सबैजना आफ्नो क्षेत्रमा, आफ्नो टोलमा, आफ्नो गाउँमा के कस्ता छन् बाटाघाटाहरू अनि विभिन्न खालका संरचनाहरू के कस्ता छन् ती कुरालाई मर्मत गर्दै अगाडि बढौँ अनि श्रम संस्कृति पार्टी हर्क साम्पाङलाई सपोर्ट गरौँ होइन। माटो चिन्हलाई भोट लगाएर विजय गराउने हाम्रो दायित्व र तपाईँ हाम्रो दायित्व पनि हो। के भन्न चाहन्छु, हामीहरू अब काम गर्छौँ है त गाइस। यहाँ यसरी साना बच्चादेखि लिएर चाहिँ वृद्ध आमासम्म आएर चाहिँ बाटो बनाऊ, आफ्नै देशलाई होइन राम्रो बनाऊ, यही देशमा समृद्धि बनाऊ, यही देशलाई रोजगारी मुलुक बनाऊ भनेर चाहिँ लागि पर्नु भएको छ। आज तेस्रो दिन हो, पहिलो दोस्रो तेस्रो दिन हो। तेस्रो दिनमा पनि हामीहरू यसरी काम गरिरहेका छौँ। यो काम रोकिनेवाला छैन, अब यो काम जारी हुनेछ। त्यसैले श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष हर्क साम्पाङलाई हामीहरू मुरी मुरी धन्यवाद दिन चाहन्छौँ, किनकि उहाँको एउटा भनाइले गर्दाखेरि आज देशैभरिमा परिवर्तन भइरहेको छ र देशैभरिबाट उहाँलाई सपोर्ट पनि भइरहेको छ, साथ सपोर्ट पनि भइरहेको छ। त्यही जानकारी गराउन चाहन्छु।
बारुलाहरू बोहरू बस्छ रहेछ पहिला भोगो।
र चाहिँ खन्दै हुनुहुन्छ। कुर्ती देखाउनु त तपाईँको लाग्ने रहेछ है यसरी चाहिँ। अनि हजुरले बाटो फाल्ने क्रममा कस्तो लागिरहेछ हजुरलाई?
अब यो आफू हिँड्ने बाटो, हाम्रो गाउँको आफ्नो टोलको बाटो खन्नुलाई मलाई खुसी छ, रमाइलो छ।
हजुर
आफ्नो बाटो खनिने। यो पहिला लम्बर त हामी पहिला त अब सबैजना भेला भएर सल्लाह गरेर टोल भेला भएर मात्रै खन्ने चलन थियो।
हजुर
अहिले अब श्रम संस्कृति पार्टीले गरेको एउटा नमुना, उहाँले गरेको नमुना कार्यक्रम हेरेर हामी सबैको जोस जाँगर बढ्यो।
हजुर हजुर
हाम्रो गाउँ, हाम्रो छरछिमेक समाजमा भएको अप्ठ्यारो बाटोघाटोहरू आफैले बनाऊँ, आफैले खनौँ भन्ने एउटा नाराको साथै हामी हाम्रो बाटोहरू अगाडि बढाउनु लागिरहेको छौँ। कहाँ कहाँ छ अप्ठ्यारो हामीले त्यसलाई खोजी खोजी हामी बनाउनेछौँ, हिँड्नु सजिलो पार्नेछौँ भन्दै।
हामीहरू यसरी चाहिँ आज यहाँ यो तेस्रो दिन हो, बाटो पुरै खनिरहेको छौँ। अब बिस्तारै बिस्तारै घर गाउँको बाटो बनाउँदै अब भनौँ न अब समाजको, त्यसपछि टोलको, त्यसपछि राष्ट्रको कामहरू बिस्तारै गर्नेछौँ। बाटो ल हेर्नुहोस् त दर्शकवृन्द, यसरी सानो नानीले पनि यस्तो फास्ट खन्नुभएको छ कि आम्मा, पुरै फास्ट।
जति नै हाम्रा दर्शकहरू हाम्रो त युट्युब च्यानलहरू हेरिरहनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। आगामी दिनमा पनि हामी यस्तै न्यू भ्लग लिएर आउनेछौँ। त्यसैले हामीलाई काम गर्नुपर्छ, मेहनत गर्नुपर्छ, पसिना बगाउनुपर्छ।
दर्शकवृन्द, यसरी हामीले चाहिँ यहाँ तेस्रो दिनमा पनि आज यसरी यहाँ श्रम संस्कृति पार्टी को जुन भनाइ अनुसारै हामीले पनि आफ्नो गाउँ आफै बनाऊ, आफ्नो घर आफै बनाऊ, सबैजना त्यसरी नै अगाडि बढ्नेछौँ। यसरी यहाँ देख्न सक्नुहुन्छ तपाईँले, बच्चादेखि वृद्धसम्म, वृद्धदेखि होइन युवकदेखि लिएर चाहिँ अब अल टोटली मानिसहरू चाहिँ अहिले श्रम संस्कृति पार्टीको भनाइअनुसार काम गरिरहेको छ। देशैभरि एकदमै काम गरिराख्नु भएको छ। उहाँलाई पनि म सल्युट गर्न चाहन्छु। यसरी हामीले पनि यहाँ यसरी खनिसकेका छौँ र यो भिडियो सबैजनाले विश्वभरि पुर्याइदिनु हुन आग्रह गर्न चाहन्छु, आह्वान गर्न चाहन्छु। किनभने अहिलेको जमानामा सबैजना विदेश पलायन भइरहेको समयमा यस्ता साना साना नानीहरूले पनि यसरी आफ्नै देश आफै बनाऊ भनेर चाहिँ लागि पर्नु भएको छ। यो एकदमै खुसीको कुरा हो, यो एकदमै गौरवको कुरा हो। त्यसैले सबैजनाले यो भिडियोलाई चाहिँ तपाईँहरूले कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ सबैजनाले यो भिडियोलाई सेयर गर्नुहोस्, यो भिडियोलाई लाइक कमेन्ट गर्नुहोस्, यही भन्न चाहन्छु। दर्शकवृन्द, आज पनि यसरी हामीहरूले श्रम संस्कृति पार्टीले भने चाहिँ बाटो खनिरहेको छौँ। यो तेस्रो दिन हो आज चाहिँ। अनि यहाँ सानो नानी तपाईँले देख्न सक्नुहुन्छ, उहाँले पनि बाटो खनिराख्नु भएको छ। हामीले बनाएको केही भिडियोहरूमा यस्ता खालको कमेन्टहरू पनि आइरहेको छ, जुन कमेन्ट भनेको चाहिँ प्रतिक्रिया हो। त्यो कमेन्टहरू कस्ता कस्ता आइरहेको छ भने हर्क साम्पाङलाई सपोर्ट गरेर के पाउनुहुन्छ भन्ने खालको कमेन्टहरू पनि आइरहेको छ। अनि तपाईँहरू चाहिँ होइन देखावटी रूपमा काम गर्नुहुन्छ भनेर पनि कमेन्टहरू आइरहेको छ। र हर्क साम्पाङ भनेको त्यस्ता व्यक्ति हो जसलाई सहयोग गरेर सपोर्ट गरेर केही पनि हुनेवाला छैन भनेर हर्क साम्पाङको विरोधमा कमेन्ट गरिरहेको छ र हाम्रो विरोधमा पनि कमेन्ट गरिराख्नु भएको छ। केही त्यस्ता अराजक व्यक्तिहरू पनि छन् जसले आफ्नो घर पनि बनाउँदैन र बनाए घर पनि भत्काउँछ भन्ने एउटा उखान छ नि, बाँदरले आफ्नो घर बनाउँदैन, बनाए घर पनि अरूले बनाए घर पनि भत्काउँछ भन्ने एउटा उखान छ। त्यस्तै ती व्यक्तिहरूले पनि कमेन्ट गरिराख्नु भएको छ। यस विषयमा हजुरको भनाइ के छ?
अब मेरो भनाइ त के भन्नु र खासै, अब जो मान्छे अब अर्काले गरेको काममा बाधा विरोध पुऱ्याउँछ उसले चाहिँ कसैलाई काम गर्नु पनि दिँदैन, उसले पछाडि खुट्टा तानी नै राख्छ। उसको मनमा कहिले राम्रो छैन। उसले अब अर्कालाई चाहिँ जसो गरेर हुन्छ, अर्काले गरेको काममा बाधा विरोध अब के के गर्नु मन छ त्यसै गरिराख्छ।
तपाईँ आउन सक्नुहुन्छ? कता जानुभएको? आउनु। ए एक्लै हो?
अनि अब अर्काको लागि उसले खुट्टा तानिराख्छ, तान्नेले तानिरहोस्, उसको मनमा त्यही थियो, राम्रो भए राम्रै बोल्छ, अब उसको मनमा जे छ त्यही बोलो।
ए
तर जसले जसो गरे पनि जति खुट्टा ताने पनि हामी अब आफ्नो काममा अगाडि बढ्नेछौँ।
हजुरलाई पनि केही छ
हामी अब आफ्नो काम अगाडि बढाइराख्नेछौँ, अगाडि बढ्नेछौँ। र हर्क साम्पाङ नराम्रो मान्छे होइन, नराम्रो मान्छेलाई हामीले साथ सहयोग गरेको छैन। राम्रो मान्छेलाई सकेसम्म र हाम्रो पवनले भ्याइन्जेलसम्म चाहिँ साथ सहयोग हर्क साम्पाङलाई मात्रै होइन, जुनसुकैलाई पनि हामी सहयोग गरी नै राख्नेछौँ, गर्ने नै छौँ। राम्रो मान्छेलाई सहयोग तपाईँ हामी सबैले गर्नैपर्छ र तपाईँहरूले पनि गर्नुहोला साथी हो। राम्रो र नराम्रो चिन्नुहोला, कालो र सेतो छुट्याउनु होला। छुट्याएर साथ सहयोग कसलाई गर्नुपर्छ र हामीले कसलाई सपोर्ट गर्नुपर्छ त्यो तपाईँहरूले नि त्यो बुझेर गर्नुहोला, अगाडि बढ्नुहोला म भन्न चाहन्छु।
तपाईँको विषयमा? अनि जति पनि यो हामीहरूले कन्टेन्ट भिडियो लगाइरहेको छौँ त्यो विषयमा मान्छेले एकदमै टिका टिप्पणी गरिरहेको छ, त्यस्ता तत्त्वहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
हामीलाई भनेको होइन, हर्क साम्पाङलाई भनेको उसले।
हर्क साम्पाङको विरोधी हो। अब के भन्नु र, त्यसले त्यही जानेको थियो त्यही भन्नु नि। त्यसले काहीँबाट कतैबाट धेरै चुस्न पायो भने, धेरै झोला बोक्न पायो भने खुसी हुन्थ्यो, अलिक पाएन होला। हर्क साम्पाङहरू त्यस्तो खालको मान्छे होइन, हामी होइन, पाएन होला, नपाएको त्यही गुनासो गरेको होला भन्नेलाई अब के गर्नु भन्छ नि, त्यसको ठाउँमा आफै भन्छन्, उफ्रिन्छन्, आफै पछारिन्छन्। हामी त्यसलाई केही भन्नु छैन। अब त्यो भन्दै गर्छ। हाम्रो बाटो हाम्रो काम हामी लगातार अगाडि बढ्नेछौँ।
तपाईँ हर्क साम्पाङलाई कुन रूपमा सहयोग गर्दै हुनुहुन्छ, कुन रूपमा सपोर्ट गर्दै हुनुहुन्छ?
हर्क साम्पाङ भनेको चाहिँ अब किन हामीले सहयोग गरिराखेको छौँ, सपोर्ट गरेको छौँ भने अब ऊ भनेको चाहिँ कसैमाथि कसै लोभ लालचमा अल्मलिने मान्छे होइन। ऊ भनेको आफ्नो जन्मभूमि नेपाल, हाम्रो देशको लागि ऊ माया गर्ने मान्छे हो। देशको लागि ऊ पसिना बगाउने मान्छे हो। उसले आफ्नो देशलाई बनाऊ, हामी सबै मिलौँ, सबै जुटेर देश बनाऊँ। अब धेरैजना मान्छेहरू अब केही बेरोजगार भएर विदेशिनु परिराखेको छ। यो नेपाल सबैजना मिलेर केही गऱ्यौँ भने यो देशमा नेपालमै रोजगार पाइन्छ, रोजगारी बनाउनुपर्छ युवाहरूलाई भन्ने उसको भावनाले उसले अगाडि बढिरहेको छ।
त्यसो भए खुट्टा तान्ने प्रविधिहरू जुन बढिरहेको छ अहिले, श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष हर्क साम्पाङलाई अहिले माटो चिन्हमा भोट नदिनको निम्ति मान्छेहरूले ब्याक रूपमा होइन खुट्टा तान्ने प्रवृत्ति बढिरहेको छ, त्यस्ता तत्त्वहरूलाई के भन्न चाहनुहुन्छ तपाईँको अन्तिम भनाइ?
त्यस्ता तत्त्वलाई के भन्नु र, त्यसको केही क्षमता छैन, त्यसले केही गर्न पाएन। अब अर्को खुट्टा तान्दै पछाडि खाल्टा खन्ने हो, त्यो खाल्टामा एक दिन न एक दिन त्यो आफै जाकिन्छ, त्यसलाई हामीले भनिराख्नै पर्दैन। अर्काको खुट्टा तान्दा तान्दै त्यो उछिटेर कहाँ पुगेर कहाँ जाकिन्छ भन्ने त्यसलाई थाहै छैन, त्यसलाई महसुसै छैन। त्यो तपाईँहरूले हेरिराख्ने मात्रै कुरा।
त्यसो भए त्यस्ता मान्छेहरू भनेको चाहिँ तपाईँको नजरमा कस्ता मान्छे हो भन्नुहुन्छ भने अब होइन देशको समृद्धि विकासलाई कुनै पनि हातमा नअपनाउने, विकास भएको देश राम्रो भएको नअपनाउने, भ्रष्टाचार चोरी डकैती भएको कुरालाई चाहिँ मन पराउने खालका त्यस्ता व्यक्तिहरू भन्न चाहनुहुन्छ तपाईँ?
त्यो मान्छे भनेको आफ्नो मात्रै शर्त पुरा गर्ने, अरू कसैको होइन। आफ्नो मात्रै भुँडी भर्ने, आफ्नो मात्रै शर्त पुरा गर्ने, देश आफ्नो जनता आफ्नो छरछिमेक कसैलाई पनि त्यसले गर्दैन।
तपाईँ बोल्दा बोल्दै भए पनि फेरि मैले सोध्न चाहेँ, तपाईँ देश र जनता र हर्क साम्पाङको मिसन भिजनको लागि तपाईँ के गर्न सक्नुहुन्छ?
अब के गर्नु सक्नु र, अब युवा अवस्थामा भएदेखि अब यस्ता गर्थे उस्ता गर्थे भन्ने पनि होला, तर पनि अब अहिले वृद्ध अवस्थामै हामी पुगिसकेको छु र पनि म सकेसम्म र मेरो एक मुठी पाउनले भइजेल चाहिँ अब उहाँको लागि म अगाडि साथ सहयोग दिनुमा बोल्नुमा लागि नै रहन्छु।
बोल्न र काम गर्नमा लागि नै रहनुहुन्छ र हर्क साम्पाङको मिसन भिजनलाई तपाईँले अगाडि बढाएर अगाडि बढाइरहनुहुन्छ भन्ने तपाईँको जुन मेन धारणा होइन त?
मेरो धारणा त्यही हो।
यो माटोको लागि, यो देशको लागि तपाईँ के त्याग गर्न सक्नुहुन्छ?
उहाँ अब यो देशको लागि हामीले आफ्नो पसिना र बलिदान पसिनै हो। अब हर्क साम्पाङ चाहिँ कहिले पनि उसले पछाडि नफर्किकन उहाँ सधैँ अगाडि बढिरहोस्। उसले हिँडेको बाटोमा ऊ निश्चय पुग्नेछ र पुगी नै रहोस् र उहाँले गरेको प्रगति उन्नति भइरहोस् भन्न चाहन्छु।
thank you so much हजुरको सुझाव सल्लाहको लागि। म तपाईँलाई यतिमै रोक्न चाहेँ। त्यस्तै गरी यहाँ क्यामेराको फ्रेममा हुनुहुन्छ सानो नानी, उहाँलाई पनि म केही आफ्नो भनाइहरू राख्छु भनेर चाहिँ अघिदेखि भन्नुभएको थियो र उहाँको भनाइहरू पनि म केही उहाँको यहाँ क्यामेरामा राख्नेछौँ। तपाईँ अगाडि आएर बोल्न सक्नुहुनेछ। हजुरलाई पनि मैले केही प्रश्नहरू सोध्न चाहेँ। तपाईँको जुन भिडियोहरू अलि सामाजिक सोसियल मिडियामा एकदमै भाइरल भइरहेको छ, त्यसै विषयलाई लिएर केही तत्त्वहरूले चाहिँ के भनिरहेछ भने हर्क साम्पाङले साना साना नानीहरूलाई पनि प्रयोगमा लिएर चाहिँ यो के गर्न खोजेको भनेर चाहिँ केही तत्त्वहरूले होइन केही व्यक्तिहरूले त्यस्ताको टिक्का टिप्पणी गरिरहेको छ। केही सासाना नानीहरू चाहिँ हर्क साम्पाङको काम र कार्यलाई देखेर बोल्नै नहुने हो कि भन्ने प्रश्न पनि हो। बोल्नै नपाउने त्यस्तो कुनै नियम छ भने त ठिकै थियो। यस विषयमा हजुरको भनाइ के छ?
त्यसो भए त उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भने अब हर्क साम्पाङले जुन काम गरिरहनु भएको छ, हर्क साम्पाङको साथसाथमा म जस्तै साना मान्छेहरू पनि छन् काम गर्नका लागि, यो देश बनाउनका लागि। तर
के साँच्चै हर्क साम्पाङले तपाईँलाई बोल्नुपर्छ मेरो विषयमा भन्नुभएको हो कि तपाईँ आफै राजी खुसी बोल्नुभएको हो?
मैले चाहिँ उहाँलाई त्यसो भनेको होइन, म चाहिँ आफै राजी खुसीले बोलेको हो। त्यसैले अबदेखि उहाँहरूले चाहिँ हर्क साम्पाङलाई त्यस्तो कुराहरू नभन्नुहोला।
अब यो देश बनाउनु पर्छ। यो देश बनाउनुको निम्ति हर्क साम्पाङ जस्तै पसिना पकाउनु पर्छ। त्यसैले तपाईँहरू पनि आफ्नो देश, आफ्नो मातृभूमि, आफ्नो जन्मभूमि बनाउनु पर्छ। जन्मभूमि या मातृभूमिलाई खुसी पार्नुपर्छ र सरकारहरूलाई पनि खुसी पार्नुपर्छ। त्यसैले तपाईँहरू पनि बाटो बनाउनुको निम्ति लागिरहनुहोला, हामी पनि लागिरहन्छौँ।
त्यस्ता तत्त्वहरूलाई के भन्न चाहनुहुन्छ? तपाईँको खुट्टा तान्ने अनि हर्क साम्पाङको खुट्टा तान्ने र राम्रो काम गर्नै नदिने त्यस्ता तत्त्वहरू, त्यस्ता व्यक्तिहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
त्यस्ता व्यक्तिहरूलाई चाहिँ सजाय दिनुपर्छ। हामीले काम गरेको छौँ,
कस्तो सजाय दिन चाहनुहुन्छ?
अब त्यसले चाहिँ हाम्रो खुट्टा तानिरहने, हामीलाई काम गर्नु नदिने, हामीलाई बोल्नु नदिने गर्यो भने चाहिँ म चाहिँ उहाँहरूलाई यसो भन्न चाहन्छु, अबदेखि हामीले काम गरिरहेको ठाउँमा काम गर्नु नदिने अनि हामीले बोलिरहेको ठाउँमा बोल्नु नदिने भयो भने अबदेखि चाहिँ उहाँहरूलाई चाहिँ हामीले निकाल्नेछौँ यो देशबाटै। त्यसैले अबदेखि चाहिँ यस्तो काम नगर्नुहोला। हाम्रो घर, हाम्रो मातृभूमि भनेको हाम्रो देश जस्तै हो, हामी एउटै मान्छे हो। त्यसैले अबदेखि यस्तो काम नगर्नुहोला भन्न चाहन्छु।
तपाईँलाई कसै कसैले यस्तो पनि आरोप लगाएको छ कि कसैले पैसा दिएर चाहिँ बोल्नु लागेको हो भनेर भन्ने गरेको छ, कि तपाईँलाई कसैले पैसा दिएको छ?
छैन, मलाई पैसा दिँदैन, म सानो मान्छे हो, त्यसैले मलाई पनि पैसा दिँदैन। मलाई पैसा दिँदैन, म पैसा दिएर पनि बोलेको होइन, म साँच्चीकै बोलेको, मलाई पैसा दिएर बोल्नु लगाएको होइन।
तपाईँलाई हर्क साम्पाङको जुन मिसन भिजन छ त्यो विषयमा तपाईँलाई कस्तो लाग्छ?
मलाई राम्रो लाग्छ, उहाँले गर्नुभएको काम एकदमै मनपर्छ।
जति पनि मान्छेहरूले तपाईँको विरुद्धमा मान्छेहरू खनिराख्नु भएको छ, त्यस्ता व्यक्तिहरूलाई तपाईँको अन्तिम एउटा सुझाव के छ?
अब त्यस्ता व्यक्तिहरूलाई चाहिँ अब म यसो भन्न चाहन्छु कि अबदेखि यस्तो काम आइन्दा नगर्नुहोला, गर्नुभयो भने तपाईँहरूलाई यो गाउँबाट निकाल्नेछौँ, त्यसैले यस्तो काम चाहिँ नगर्नुहोला।
यो गाउँबाट, यो देशबाट, टोलबाट पनि बहिष्कार गर्नेछौँ भन्ने तपाईँको माग हो।
हो।
हर्क साम्पाङको जुन एजेन्डा छन्, त्यो मुद्दाहरू छन्, त्यो मुद्दालाई तपाईँहरूले, एजेन्डा भनेको मुद्दा हो, मुद्दालाई तपाईँहरूले साथ सपोर्ट गरिरहनुहुन्छ कि केही समय मात्र गरिरहनुहुन्छ?
त मुद्दाहरूलाई चाहिँ हामीले चाहिँ अब साथ सपोर्ट गर्नेछौँ र हर्क साम्पाङलाई पनि साथ सपोर्ट गर्नेछौँ।
हामी देश बचाउन सक्छौँ, देशको लागि केही गर्न सक्छौँ अनि हर्क साम्पाङको लागि पनि हामी साथ सपोर्ट गर्न सक्छौँ भन्न सक्नुहुन्छ? माटो छोएर भन्न सक्नुहुन्छ?
सक्छु।
ल छोएर देखाउनुहोस्, माटो छोएर भन्नुहोस् कि हामी यो माटोलाई, यो मातृभूमिलाई को लागि जसोसुकै कठिनाइ अवस्था आए तापनि र हर्क साम्पाङको मिसन भिजनको लागि जसोसुकै कठिनाइ अवस्था आए तापनि हामी साथ छोड्ने छैनौँ भनेर तपाईँ भन्न सक्नुहुन्छ?
सक्छु।
ल भन्नुहोस् त।
यो माटोको लागि, यो देशको लागि हामी साथ सपोर्ट गर्नेछौँ र हर्क साम्पाङले नेतृत्व गर्नुभएका श्रम संस्कृति पार्टी र हर्क साम्पाङलाई पनि हामीले साथ सपोर्ट गर्नेछौँ।
Thank you so much हजुरको सुझाव सल्लाहको लागि। निकै गहन र गहिरो शब्दहरूले प्रहार गर्नुभएको छ। तपाईँको सोच, तपाईँको विचार चाहिँ यतिमै सेलाएर नजाओस्, जुगौँ जुगसम्म तपाईँले हर्क साम्पाङको मिसन भिजन, जो कोही पनि राम्रो काम गर्ने मानिसको मिसन भिजनलाई साथ सपोर्ट गर्नु चाहिँ नागरिकको अनि पब्लिकको र भनौँ न जनताको एउटा कर्तव्य पनि हो। र राम्रो काम गर्छ भने साथ सपोर्ट अवश्य गर्नुपर्छ, यदि नराम्रो काम गर्छ भने त्यसलाई खबरदारी गर्नुपर्ने त जनताको कर्तव्य हो भन्न चाहन्छु। त्यसैले हजुरले गर्नुभएको यो कुरा, यो वचन, यो बोली एकदमै सराहनीय छ भन्ने पनि लागिरहेको छ। सम्पूर्ण दर्शकवृन्दहरूले यो भिडियोलाई सेयर गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् अनि यो च्यानलमा जोड्न सक्नुहुनेछ भन्न चाहन्छु। Thank you so much दुवै। दर्शकवृन्द, तपाईँले सुनिसक्नु भएको छ हर्क साम्पाङको श्रम संस्कृति पार्टीलाई लिएर अहिले एकदमै टिकट टिप्पणीहरू आइरहेको थियो। यस विषयमा सासाना नानीहरूले पनि आफ्नो तर्कहरू राखिसक्नु भएको छ। कसैले पैसा दिएर, कसैले उचालेर बोल्नु भएको होइन कि उहाँको मनैबाट हर्क साम्पाङको कार्यलाई, हर्क साम्पाङले गर्नुभएको जुन मेहनतलाई स्मरण गरेको, सराहनीय गरेको होइन, सल्युट गरेको, सपोर्ट गरेको, यही कुरा सासाना नानीहरूले पनि जानकारी दिइसक्नु भएको छ। हामीहरू तेस्रो दिनमा छौँ अनि यसरी बाटो बनाइरहेका छौँ। हामीहरू फेरि पनि यो कार्य जारी नै रहनेछ।
तर आजको लागि चाहिँ हामी यो बाटोहरूलाई यहीँ स्थगित गर्नेछौँ र फेरि अर्को दिनमा अवश्य आउनेछौँ। देश बनाउनको लागि पहिला आफ्नो घर बनाउने, घर बनाइसकेपछि समाज टोल बनाउँदै बिस्तारै देशलाई बनाउने तर्फ हामीहरू गइरहेको र हर्क साम्पाङको श्रम संस्कृति पार्टीको मिसन भिजन पनि यही रहेको तपाईँलाई जानकारी गराउन चाहन्छु। आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्न सक्नुहुनेछ भन्दै हामी पनि यस च्यानलको बसाइबाट बिदा हुन चाहन्छु। Bye bye.